नमन प्रिय एवं आदरणीय व्यक्तित्व, मेरो तर्फबाट हार्दिक अभिवादन। आज मैले यो तातो हावा अथवा लु अथवा हिट स्ट्रोकसँग सम्बन्धित विषयमा एउटा प्रस्तुति लिएर उपस्थित भएको छु। सुनेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। हवस्, मैले प्रस्तुति सुरु गरेँ। लु अथवा हट स्ट्रोक भनेको के हो र कसरी बाँच्ने, त्यसबाट जोगिने। गर्मी मौसममा तातो हावा अथवा लुले स्वास्थ्यमा जोखिम पुर्याउन सक्ने भएकाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्मी बढेपछि सचेत रहन आग्रह गर्ने गरेको छ। यो मौसममा चल्ने तातो हावाले धेरैलाई सताउँछ। प्रायः तराई मधेसका विभिन्न ठाउँमा चर्को घाम र तातो हावा हुँदा धेरैजना बिरामी हुनका साथै ज्यान समेत जान सक्ने सम्भावना रहेको स्वास्थ्यकर्मीहरूले बताएका छन्। हिमाली तथा पहाडी भेगमा अक्सिजनको मात्रा कम हुँदा लेक लाग्छ भने तराई क्षेत्रमा धेरै गर्मीमा नुन र पानीको कमी भएमा लु लाग्छ। लुका बिरामी तत्काल उपचार गराउन गएमा सामान्य अवस्थामा फर्किन सकिन्छ, फर्काउन सकिन्छ। त्यसैले जतिसक्दो चाँडो प्राथमिक उपचार गरेर अस्पताल पुर्याउनु पर्छ। लु भनेकै के हो त? लुलाई अङ्ग्रेजीमा हिट स्ट्रोक भनिन्छ। शरीरको तापक्रम बढेर 106 डिग्री फरेनहाइटभन्दा बढी भई दिमागले काम गर्न नसक्ने अवस्था भनेको लु अथवा हिट स्ट्रोक हो। लु भएमा शरीरमा तापक्रमको सन्तुलन बिग्रन्छ। हिट स्ट्रोकको कारणले मानिसमा पोटासियम र सोडियमको कमी भई शरीर कमजोर हुने, ढल्ने, छटपटाउने, मासुहरू बाउडिने आदि हुन्छ भने हुन्छ। यस्ता व्यक्तिहरू एकदम हडबडाउनको साथै अचानक लड्ने, शरीर तातो भए पनि हातगोडा चिसो हुने, रोगीलाई टाउको दुख्ने, उसको आँखा, ओठ तथा मुख सुक्खा हुनुको साथै चिडचिडापन र थकाइ महसुस हुने, ज्वरो आउने, पसिना आउन पनि बन्द हुने, 7-8 घन्टासम्म पिसाब पनि नलाग्ने, टाउको एवं पेट दुख्ने, आँखामा जलन हुने, लगातार उल्टी हुने वा पखाला लाग्ने, मुटुको धड्कन तेज हुने तथा बेहोसीका लक्षणहरू देखिन्छन्। लुबाट जोगिने उपाय। तापक्रम बढी भएका स्थानमा तातो बतास चल्दा धेरै हिँड्ने, खेल्ने, काम गर्ने गर्दा शरीरको तापक्रमको असन्तुलन हुने हुँदा स्वास्थ्यमा समस्या आउन सक्छ। स्वास्थ्य मन्त्रालयका अनुसार गर्मीमा तातो हावा वा लुबाट जोगिने उपाय यस्तो छ। दिउँसो चर्को घाम लागेको र तातो हावा चलेको बेला सकेसम्म घरबाट बाहिर ननिस्कने, निस्कनै परे सुरक्षा सावधानी अपनाउने, दैनिक रूपमा चिसो पानीले नुहाउने, सकेसम्म तातो पानी प्रयोग नगर्ने, चिया, कफी, सोडा जस्ता पेय पदार्थ नपिउने, पिउनै परे कम पिउने, फलफुलको रस र पानी प्रशस्त पिउने, सधैँ पसिना आइरहेमा जल विनियोजन अथवा डिहाइड्रेसन रोक्न कहिलेकाहीँ जीवन जल र ग्लुकोज हालेको पानी पनि पिउने, खेतबारीमा वा खुल्ला ठाउँमा कामकाज गर्दा सकभर बिहान वा बेलुका वा शीतल फर्केपछि वा प्रत्यक्ष घाम र तातो हावाबाट बचेर गर्ने। माथि लु के हो भन्ने शीर्षकमा उल्लेख गरिएका लक्षणमध्ये कुनै समस्या भएमा तत्काल स्वास्थ्य केन्द्र वा अस्पताल जाने गर्नुपर्दछ। मैले यो प्रस्तुति यहीँ अन्त्य गरेँ। मेरो तर्फबाट जनहितमा जारी सन्देश प्रस्तुत गरेँ। यहाँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला। भिडियो मन पर्यो भने अरूलाई पनि जानकारी होस् भन्ने हिसाबले सेयर गर्नुहोला, लाइक गर्नुहोला र सँगसँगै मसँग अरू नयाँ प्रस्तुतिको निम्ति जोडिन सब्सक्राइब गरी, च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला भन्दै मैले यहाँहरूसँग बिदा मागेँ। हवस्, आभारी छु। धन्यवाद।